हर्क साम्पाङले जुन भिजन लिएर चाहिँ नि श्रमदानबाट परिवर्तन गर्न खोज्दै हुनुहुन्छ धरानलाई, जुन यहाँका गुमेका भूभाग र चाहिँ नि गुमेको चाहिँ नि अस्तित्वलाई चाहिँ नि जगाएर चाहिँ नि आमूल परिवर्तनसँगै यहाँको नागरिकलाई चाहिँ छ नि स्वतन्त्र भएर अहिले असन हिँड्दाखेरि गाह्रोसँग हिँड्नुपर्छ। तपाईँ हामीले हेर्दै गरेको 10 वर्षको असन र अहिले 3 वर्षको असन हेर्नुहोस् त, असन हेर्नुहोस् अन्त नहेरिकन दरबार मार्ग हेर्नुहोस्, उस चाहिँ तपाईँको जहाँ न्यु रोडको चाहिँ नि पिपल बोट आसपास मात्रै हेर्नुहोस् अन्त नहेरेर जुन जुन ठाउँमा परिवर्तन भएको देखिएको छ पक्कै हर्क साम्पाङ र बालेन जस्ता भिजनवाला नआइदिएको भए न
हो। त्यो सम्भव थिएन।
काठमाडौँको आमूल परिवर्तन बालेन बेगर सम्भव थियो, न त धरानमा श्रम स्वीकृति श्रमदान र चाहिँ श्रमबाट ल्याएका चिजहरू जस्ता चिजहरू आउन सम्भव थियो। सम्भव थियो भने 35 वर्ष के भयो त, किन सकिएन? 35 वर्ष त यही अहिलेको राज्य सत्ता सञ्चालकले चलाएको हो, काङ्ग्रेस एमाले नै थियो। 17 वर्ष त माओवादी आएपछि काङ्ग्रेस एमाले माओवादी भएर चलेको हो। तर यो तिनटैबाट किन सम्भव भएन भन्दा किनकि यिनीहरू व्यापारीको विवेकमा राजनीतिक दलदलमा फसेको कारणले व्यापार राजनीतिक गर्नेले व्यापार गर्न थालेका कारणले यो अवस्था आएको। आजभन्दा 10 वर्ष अगाडि काठमाडौँमा सबै बिहारीहरू साइकलमा तरकारी बेच्थे। काठमाडौँमा भन्दा बिहारमा राम्रो सुविधा दियो, काठमाडौँमा साइकलमा तरकारी बेच्ने बिहारी पाउनुहुन्न तपाईँले। यदि बिहारी पाउनुहुन्छ भने स्ट्यान्डर्ड मेन्टेन गरेर पसल खोलेर बसेका बिहारी पाउनुहोला, तर साइकलका बिहारी कहाँ गए त? यहाँभन्दा उहाँ मोदीले राम्रो सुविधा दियो। मोदी आएको पहिलो पटकको कुरा गर्दैछु म। भनेपछि काठमाडौँबाट जो चाहिँ बिहारका बिहारीहरू काठमाडौँबाट फर्के जस्तै हाम्रो देशमा सेवा सुविधा पाइयो भने अरबको खाडीमा किन बस्छ त मान्छे? उपमेयरलाई र वडाध्यक्षलाई हो नि त, मेयरलाई निषेध गर्दा त घाटा त आफैलाई भयो। त्यो एकपछि अर्को बुझ्दै गए, तैपनि हर्क साम्पाङले एकलौटी ढङ्गले आफ्नो कर्तव्य निर्वाह गर्दै गए। त्यसको फाइदा अहिले कसलाई भयो भन्दा 1को 2बाट 3 कसलाई भयो भन्दा अब अहिले हर्क साम्पाङलाई भयो। पटक पटक मैले भन्ने गरेको छु, जहाँ क्रान्ति सुरु हुन्छ एक्लैबाट सुरु हुन्छ, क्रान्ति सुरु हुन्छ एकजनाबाट सुरु हुन्छ, त्यसमा क्रान्तिकारी थपिँदै जान्छन्। त्यसको परिणाम, त्यसको अवस्था र त्यसको अहिले भएको यथार्थ कुरो चाहिँ के हो भन्दा अब श्रमदान बेगर विकास सम्भव छैन। श्रमदानबाट जति सजिलो विकास हुन्छ, कसैसँग परनिर्भर पर्नु पर्दैन भनिसकेपछि अब उपमेयर पनि आउनुभयो र केही वडा अध्यक्षले पनि साथ दिनुभयो। यसको मतलब के भने अरू अरू हर्क साम्पाङ पनि धरानमा जन्मिए भनेर हामीले बुझ्नुपर्छ। केपी शर्मा ओलीको ग्रिन सिग्नल नपाइकन विद्यादेवी भण्डारी राजनीतिमा फर्किनु भएको छैन र यहाँ चाहिँ जसले जहाँ जहाँको टीका टिप्पणी गरे पनि पार्टी एकीकरणको नाममा हरेक हत्कण्डा अपनाउँदै अगाडि बढ्नको लागि।
यति बेला हामीसँग कुराकानी गर्नको लागि समाजसेवी व्यवसायी एमपी पराजुली हुनुहुन्छ। स्वागत छ सर, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर
अब धरानको विषयमा अस्ति भर्खरै मात्र हामीले केही दिन अगाडि भिडियो बनायौँ, दर्शकहरूको त्यहाँ कमेन्टहरू आयो।
हजुर हजुर
अब अहिले पनि धरानको विषयमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ केही दिन अगाडि मात्रै खानेपानी मन्त्री प्रदीप यादव त्यहाँ पुग्नुभयो। मैले किस्तीमै धरानको खानेपानीको लागि पैसा लिएर आएको थिएँ, तर मलाई मेयर हर्क साम्पाङले भेट्न मान्नु भएन, धरानी जनताहरू प्लिज भेट्नको लागि भनिदिनुहोस् भन्ने प्रकारले उहाँले त्यहाँ भनेर भाषण पनि गर्नुभयो।
हजुर हजुर हजुर।
के छ सर, किन भेट्नु मान्नु भएन हर्क साम्पाङले खानेपानी मन्त्रीलाई?
सबैभन्दा पहिला जो स्थानीय सरकार र प्रदेश सरकार केन्द्रीय सरकारको समन्वयता बिना चाहिँ एक अर्काले एक अर्कालाई नै निषेधको राजनीति सुरु गरेको कारणले हर्क साम्पाङ जसरी चाहिँ श्रमबाट धरानलाई बनाउन खोजिरहनु भएको थियो त्यो सम्भव भएन। त्यसका कारणले धरानको मेयर हर्क साम्पाङले जो खानेपानीको अवस्थालाई चित्रण गर्दै सिंहदरबारसम्म खाली गाडी लिएर आउनु पर्यो। एउटा कुरो त्यहाँ छ भने अर्को कुरो धरानका मेयर हर्क साम्पाङले खानेपानीको लागि कम्तीमा पनि हामीलाई बजेट चाहियो भनेर माग गर्दै गर्दा 6-7 अर्बको बजेट लाग्ने ठाउँमा 4 करोड बजेट विनियोजन गर्ने सरकार र 4 करोड बजेट पठाउने सरकारको खानेपानी मन्त्रीले धरानलाई खानेपानीको विकासका लागि किस्तीमा बजेट लैजानुहुन्छ होला भनेर हामीले विश्वास गर्ने कसरी र त्यो तर्क गर्न पाइन्छ त?
किस्तीमा पैसा बोकेर गएँ, फेरि उहाँले भन्नुभयो त।
त्यो कुरोलाई चाहिँ प्रमाणित गर्ने आधार र यथार्थ चित्रण गर्नुपर्ने कुरा पत्याउन लायकको छ छैन। त्यस कारणले धरानका हर्क साम्पाङ श्रमदानबाटै म पानी खुवाउन तयार छु भन्दै गर्दा किन बेकारा कसैको हँसी मजाको पात्र बन्नु भनेर चाहिँ उनी उपस्थिति भएनन् र भेट गर्न चाहेनन् भन्ने बुझ्छु मैले।
अब प्रोटोकलको हिसाबले हेर्ने हो भने प्रधान ए के भन्छ मन्त्री एकातिर, मेयर एकातिर। मन्त्री भनेको त अलिकति माथिको हो प्रोटोकलको हिसाबले होइन, तर पनि भेट्न मानेन।
बुझ्नु? यस्तो हो, हर्क साम्पाङ आउँदाखेरि नि त एउटा स्थानीय विकास प्रेमी एउटा नगरको नगर प्रमुखलाई चाहिँ भेट्न मानेनन् नि, व्यक्ति भेट्न मानेन भनेर भन्दाखेरि हामीले चित्त दुखाउनु पर्दैन।
हेर्नुहोस् त,
त्यस्तै हर्क साम्पाङले अहिले खानेपानी मन्त्रीलाई भेट्न चाहेनन्, भेटेनन् भन्ने सवालमा नितान्त केन्द्रीय बजेटबाट देश चल्दैछ, प्रदेश बजेटको कुरा चाहिँ नि शून्यमा छ।
भेट्नै पर्छ भन्ने बाध्यता पनि रहेन हो कि के हो?
प्रदेश बजेटले चाहिँ नि देश चल्दैछ, स्थानीय बजेट शून्यमा। त्यसलाई ऋण कहाँबाट ल्याइन्छौँ? एडिबीबाट। एडिबीको ऋण लिएर आएर गाउँमा खानेपानी खुवाउनुपर्छ भने म ऋण लिएर पानी नै खुवाउँदिनँ, म जसरी पनि श्रमदानबाट खुवाउँछु भनेर त बोले। एउटा उनकै नगरपालिकाको लेटर प्याडमा चाहिँ लेटर लेखेर सार्वजनिक गरेको छ, प्रधानमन्त्रीलाई पनि पठाइदिएको छ र यता प्रदेशलाई पनि पठाइदिएको छ। यी दुवै कुरालाई आधार मान्दाखेरि पनि तत्कालीन अवस्थामा हर्क साम्पाङले जुन श्रमबाट काम गर्दै गर्दा र जो खानेपानी मन्त्री जाँदा भेट नगर्दाखेरि चाहिँ त्यहाँनिर कम्तीमा पनि भेट गरेर कार्यान्वयन नगरेको भए हुन्थ्यो, भेटै नगर्नु चाहिँ थोरै कता कता अलि असान्दर्भिक हो कि जस्तो लाग्छ। तर यथार्थमा चाहिँ के भने जसले जुन कर्तव्य निर्वाह गर्नु थियो त्यो कर्तव्य निर्वाह नगर्ने ठाउँलाई भेट्नै पर्ने बाध्यता रहेन, त्यस कारणले भेटेनन् होला भनेर पनि बुझ्छु।
भेट्नै पर्छ भन्ने बाध्यता पनि त रहेन नि। अब कोसीको पानी लानको लागि 4 करोड बजेट दिइसके पछाडि हर्क साम्पाङ अस्ति नै चिडिनु भएको थियो अलिकति।
हजुर हजुर
जस्तो यो कोसीबाट पानी लाने कुरालाई, धरानी जनतालाई पानी खुवाउने कुरालाई धरानी जनतालाई मात्रै होइन, त्यहाँबाट धरानमा पानी लगिसके पछाडि इटरी, विराटनगरसम्म पुर्याउने भन्ने कुराहरू त उहाँहरूले भनिरहनु भएको छ। त्यसरी पुगेको खण्डमा अब यसलाई राष्ट्रिय गौरवको त्यो लिस्टमा नराखिन्जेलसम्म चाहिँ धरानी जनताले पानी खानु पाउने जस्तो देखिएन। यसलाई यो राष्ट्रिय गौरवको एउटा आयोजनाको रूपमा राखौँ।
हजुर।
यो मेयर हर्क साम्पाङले गरेको योगदान काम होइन, यो नेपाल सरकारले गरेको काम हो भनेर अगाडि बढाउन भनेर पनि भनिसक्नुभयो मेयरले त।
एउटा कुरो चाहिँ हामी समग्र सबैले बुझेको कुरा र सबैले चाहिँ बुझ्नुपर्ने पनि कुरा के हो भने नागरिकलाई जबसम्म न्यायोचित निर्णय केन्द्रीय सरकारले गर्दैन प्रदेश सरकारबाट त त्यो सम्भवै छैन। मेरो निर्वाचन क्षेत्र, मैले जित्नुपर्ने निर्वाचन क्षेत्र र मेरा माताहतको निर्वाचन क्षेत्र र मेरो जिल्ला भनेर जबसम्म कभर गरिन्छ र सबै नागरिकलाई जनसङ्ख्याको आधारमा जहाँ बजेट विनियोजन गरिँदैन, जहाँ विकासको बाटो खोलिँदैन, त्यहाँ सङ्कट र समस्याहरू आइरहन्छन्।
धरानमा अब एक प्रकारले श्रम संस्कृतिको विकास भइसकेको छ सर।
हजुर हजुर हजुर
अब उप-मेयर र मेयर बिच पनि अस्ति केही समय अगाडिका द्वन्द्वहरूले गर्दाखेरि सँगै श्रमदान नभइरहेको, श्रमदान त गरेको तर छुट्टै छुट्टै तरिकाले आफ्नो आफ्नो तरिकाले चलेको भन्दै गर्दाखेरि केही दिन अगाडि मात्रै उहाँहरूले पनि समन्वय गरेर श्रमदान गर्नुभयो।
हजुर हजुर। एउटा सबैभन्दा पहिला धरान बनाउने क्रममा जति मेयरको हात हुन्छ त्यति नै उपमेयरको साथ हुन्छ, जति उपमेयरको साथ हुन्छ त्यति नै वडा अध्यक्षहरूको सक्रियता हुन्छ। यो तिनै कुरा मिलिसकेपछि धरान बन्ने हो, धरानको जनताले न्याय पाउने हो। त्यहाँ धरानको जनतालाई बाइपास गर्नलाई दलीय भागबन्डामा तैँले होइन मैले गरेको भनेर जस लिनको लागि र जस पाउनको लागि तिनवटा कुरा सँगसँगै लगियो। के लगियो भने पहिला मेयरलाई लान्छना लगाउने, हरेक कुरामा बन्देज लगाउनको लागि निषेधको विकास सुरु गरियो, निषेधको राजनीतिको विकास सुरु गरियो। त्यो विकासलाई निषेध गर्ने बित्तिकै हामी सफल हुन्छौँ भनेर। विकास कसको लागि थियो? धरानको जनताको लागि थियो। हार कसले बिहोर्नु पर्थ्यो? त्यहाँको उपमेयरले बिहोर्नु पर्थ्यो। हार कसले बिहोर्नु पर्थ्यो? त्यहाँको वडा अध्यक्षले बिहोर्नु पर्थ्यो। किनकि उनीहरूको 5 वर्षीय कार्यकालमा केही पनि गर्न सकेन भने घाटा कसलाई हुन्छ? उपमेयरलाई र वडा अध्यक्षलाई हो नि त। मेयरलाई निषेध गर्दा त घाटा त आफैलाई भयो। त्यो एकपछि अर्को बुझ्दै गए, तैपनि हर्क साम्पाङले एकलौटी ढङ्गले आफ्नो कर्तव्य निर्वाह गर्दै गए। त्यसको फाइदा अहिले कसलाई भयो भन्दा 1 को 2बाट 3 कसलाई भयो भन्दा अब अहिले हर्क साम्पाङलाई भयो। पटक पटक मैले भन्ने गरेको छु, जहाँ क्रान्ति सुरु हुन्छ एक्लैबाट सुरु हुन्छ, क्रान्ति सुरु हुन्छ एकजनाबाट सुरु हुन्छ, त्यसमा क्रान्तिकारी थपिँदै जान्छन्। त्यसको परिणाम, त्यसको अवस्था र त्यसको अहिले भएको यथार्थ कुरो चाहिँ के हो भन्दा अब श्रमदान बेगर विकास सम्भव छैन। श्रमदानबाट जति सजिलो विकास हुन्छ, कसैसँग परनिर्भर पर्नु पर्दैन भनिसकेपछि अब उप-मेयर पनि आउनुभयो र केही वडा अध्यक्षले पनि साथ दिनुभयो। यसको मतलब के भने अरू अरू हर्क साम्पाङ पनि धरानमा जन्मिए भनेर हामीले बुझ्नुपर्छ।
अब धरानमा हर्क साम्पाङले त्यसरी काम गरिरहनु भएको छ, अब काठमाडौँमा बालेन शाहले गरिरहनु भएको छ, अब रवि लामिछानेको स्वतन्त्र पार्टी नयाँ युवाहरू मिलेर बनेको त्यो पार्टीलाई पनि काम गर्न दिएको जस्तो नदेखिने, काम गर्न नदिने जस्तो देखिने, यो किन हुन्छ सर हाम्रो देशमा?
हजुर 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 हजुर। सबैभन्दा पहिला 62-63 को जनआन्दोलन पछिको भागबन्डाको राजनीति सुरु भयो। त्यसमा दलीय भागबन्डामा
62-63मा तपाईँ पनि जनआन्दोलनको नेतृत्व गरेर हिँड्नुभयो, त्यसमा तपाईँहरूको माग के थियो सर?
एकदम एकदम हजुर हजुर।
त्यसमा तपाईँहरूको उद्देश्य के थियो?
हाम्रो माग चाहिँ सुन्नुहोस् न, हाम्रो उद्देश्य भनेको पहिलो त विधिको शासन, अर्को जो हामीसँग सङ्घीयता थिएन तत्कालीन अवस्थामा, तर केन्द्रीकृत राज्य विकेन्द्रीकृत विकासको ठुलो अवधारणा थियो,
सङ्घीयता पनि तपाईँहरूको माग थियो।
थिएन। केन्द्रीकृत राज्य विकेन्द्रीकृत विकास थियो। विकास गाउँ गाउँमा पुग्नुपर्छ भन्ने हो कि गाउँमा विकास पुग्यो भने सहर केन्द्रित मान्छे गाउँ फर्किन्छ।
ए, कति दिन आन्दोलन गर्नुभयो 62-63मा?
19 दिन गरियो, 19 दिन गरेको छु मैले।
नेतृत्व गर्नुभयो।
एकदमै केन्द्रबाट गाउँमा मान्छे फर्किनु भनेको विकास गाउँमा जानु हो। त्यो सम्भव कतिखेर हुन्थ्यो? केन्द्रीकृत राज्यले विकेन्द्रीकृत विकास गरिदियो भने छिटो चाहिँ गाउँ मान्छे फर्किन्छ। गाउँ चाहिँ राम्रो बन्ने बित्तिकै जो विदेश
त्यो भन्नुको अर्थ के अहिले तपाईँहरूले जस्तो अहिले एउटा गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा नारा छ नि, तपाईँहरूको माग पनि त्यही थियो कि के हो त्यो?
हजुर होइन, त्यो आवाज फरक भयो होला, तर अवस्था सिंहदरबार चाहिँ गाउँमा पक्कै हो। अब त्यति हुने बित्तिकै के हुँदैन थियो होला हाम्रो तत्कालीन अवस्थाको हिसाबले चाहिँ भने विदेश जाने जो चाहिँ युवा युवती र जो जेहेन्दार मान्छेहरू विदेशी क्रम रोकिन्थ्यो। हाम्रो उद्देश्य त्यो तत्कालीन अवस्थामा दैनिक 250-300 जना मान्छे जान्थे। 62-63को कुरा गर्दैछु है म।
विदेश।
भने अहिले 2000-3000 जान थाले। अहिले देश खाली भइसक्यो। अब नेता र नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूलाई अहिले के छैन भने नि विदेश कति गएसँग मतलब छैन, बरु जसरी नै पठाउनुपर्छ। भिजिट भिसामा हेर्नुहोस् त पैसै खाएर पठाएको कुरो बुझिहालियो। भने हामी चाहिँ त्यो तत्कालीन अवस्थामा विकेन्द्रीकृत विकास भइदियो भने गाउँ राम्रो बन्ने बित्तिकै गाउँलेहरू, सहरका मान्छे गाउँ फर्के भने नि गाउँका मान्छे गाउँमै बस्छन्,
हर्क साम्पाङले भने जस्तो उत्पादनसँग जोडिनु पऱ्यो, गाउँ गएर श्रम गर्नु पऱ्यो, आफै खेती गरेर आफूले वर्षभरि खानेकुरा उत्पादन गर्नु पऱ्यो।
जोडिनु पर्यो एकदमै। हरेक कुरा सुन्नु न, अहिले खेती गरेर एक वर्ष खेती गरेर 6 महिना खान पुग्छ। राम्रो त्यहाँ व्यवस्थित भयो भने जहाँ बाटो, पानी र जो चाहिँ सवारीले के काम गर्छ त भन्दा आदान प्रदानका कुराहरू, जो उत्पादन भएका चिजहरूलाई चाहिँ सदरमुख काम पुर्याउन मद्दत गर्ने बित्तिकै उत्पादन बढ्छ, कृषकहरू गाउँमा रमाएर बस्न थालिन्छ, सेवा सुविधा पाउने बित्तिकै।
होइन, अहिले पनि एक प्रकारले नि मेरै अनुभव जस्तो गाउँमा कस्तो छ भने सर, अब एक दुईजनाले काम गर्यो भने परिवारमा भएका चार पाँचजना त वार्षिक रूपमा मजाले पाल्ने, अझ भन्ने हो भने त्यसलाई बेच्न पनि सक्ने गरी उत्पादन हुन्छ त गाउँमा पनि अहिले।
हजुर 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 हुन्छ हुन्छ हो हजुर
तर मान्छेहरू नि सर, हामी नेपाली नैहरू पनि नि
हजुर
नेताहरूले रोक्ने हो र विदेश जानबाट?
हजुर,
आफै 40 लाख खर्च गरेर अमेरिका गइदिन्छन्, 60 लाख 20 लाख खर्च गरेर जापान, 16 लाख 15 लाख खर्च गरेर विदेश गइदिन्छन्।
त्यसको कारण के हो बुझ्नुभयो?
त्यो नेपालमा लगानी गर्न सक्ने क्षमता राख्नु पर्दैन?
त्यसको कारण के हो बुझ्नुभयो? होइन होइन, त्यसको कारण के हो बुझ्नुभयो?
भन्नुहोस् त के हो सर?
सबैभन्दा पहिला तपाईँको तल्लो घरको, पल्लो घरको, वल्लो घरको छिमेकी विदेश गएर आइसकेपछि र त्यो छिमेकी विदेश गइसकेपछि त्यो घरमा आएको परिवर्तन हेर्नुभएको छ?
देखावटी?
अचानक एकैचोटि आएको परिवर्तन
त्यो देखावटी पनि भयो मान्छेहरू के हो?
के हुन्छ भने उहाँबाट 500 रुपियाँ डलर पठाइदियो भने यहाँ प्रशस्त पैसा हुन्छ कि,
यहाँ 60-70 हजार हुन्छ।
हो, किनकि 500 पठाउनु त उसको लागि ठुलो भएन। अनि एक महिनामा 50-60 हजार पैसा आयो भने त्यो गाउँको, त्यो परिवारको, त्यो फ्यामिली सबैको चाहिँ आम सोच विचार र चाहिँ नि त्यो आर्थिक स्थिति नै परिवर्तन हुने भएको कारणले त्यो देखासेखीमा विदेश जाने क्रम बढ्यो एउटा भने। अर्को तपाईँले भन्दै गरेको 40 लाख लगानी गरेर यहाँ उत्पादनमा लगायो भने पनि यहाँको भविष्य छैन। तपाईँ अलि ठुलो बिजनेस गर्न थाल्नुभयो भने टोले गुन्डालाई कमिसन दिन थाल्नुपर्छ। एकदम तपाईँ हेर्नुहोला, सतहीमा गएर खोज्नुपर्छ, पाउने कुरा हो। अब सानो लगानी गरौँ बेनिफिट हुँदैन, ठुलो लगानी गरौँ कमिसन नदिकन र यो सरकारी झन्झट लिएर चाहिँ सरकारी पीडाले कामै गर्न मन लाग्दैन।
यहाँ मैले अलिकति यहाँलाई काटेँ। मेयर हर्क साम्पाङले के भन्नुहुन्छ भने अहिले जति पनि मान्छेहरू विदेशमा छन् बरु उनीहरूले त्यहाँ बसेर कमाएर रेमिटेन्स तिरिरहेछन्, देश अर्थ चलायमान भइरहेको छ देशको अर्थतन्त्र।
हजुर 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 हजुर
अब उहाँहरूलाई एक्कासी नेपाल सबैजनालाई ल्याउने, जो विदेशको नेपाल विदेशी विदेशमा रहेका ती युवा युवती जो ती छन् नेपाली जनताहरू होइन, तिनीहरूलाई नेपाल ल्याउने भन्ने अभियान चाल्ने भन्छ।
हजुर,
अब तिनीहरूले एक्कासी ठ्याक्कै नेपाल ल्यायो भने सर उनीहरूले कसरी बाँच्ने यहाँ? उनीहरू त यहाँ त क्यारम बोर्ड खेलेर बस्छन् रे।
होइन होइन, त्यो सबै हजुर हजुर
हर्क साम्पाङले भन्नुहुन्छ कि श्रमसँग जोडिनु पर्यो, श्रम गर्नु पर्यो, नत्र एकैचोटि नेपाल फर्काएर के रोजगार दिने ल भन्नुहोस् त भनेर सोध्नुहुन्छ।
होइन, एउटा कुरो के हो भने विदेशमा बसेकालाई एकैचोटि नेपाल ल्याउने भन्ने तर्क होइन। के हुन्छ भने विदेशमा जस्तो आजभन्दा 10 वर्ष अगाडि काठमाडौँमा सबै बिहारीहरू साइकलमा तरकारी बेच्थे। काठमाडौँमा भन्दा बिहारमा राम्रो सुविधा दियो, काठमाडौँमा साइकलमा तरकारी बेच्ने बिहारी पाउनुहुन्न तपाईँले। यदि बिहारी पाउनुहुन्छ भने स्ट्यान्डर्ड मेन्टेन गरेर पसल खोलेर बसेका बिहारी पाउनुहोला, तर साइकलका बिहारी कहाँ गए त? यहाँभन्दा उहाँ मोदीले राम्रो सुविधा दियो। मोदी आएको पहिलो पटकको कुरा गर्दैछु म। भनेपछि काठमाडौँबाट जो चाहिँ बिहारका बिहारीहरू काठमाडौँबाट फर्के जस्तै हाम्रो देशमा सेवा सुविधा पाइयो भने अरबको खाडीमा किन बस्छ त मान्छे?
हर्क साम्पाङले भने जस्तो पहिला त रोजगार सिर्जना गर्नु पर्यो नि त।
बस यहाँ त पहिला रोजगारको सिर्जना गर्नु पर्यो कि। एउटा बालेनले टुँडी खेलमा तिम्रो सिपमूलक कार्यक्रममा उपस्थिति हो भनेर आफ्नो क्षमता प्रस्तुत गर्न बोलाउँदाखेरि हजारौँको भिड लाग्छ भने
हर्क साम्पाङले श्रमदानमा जाउँ भन्दाखेरि पनि अहिले हजारौँ सयौँको भिड हुन्छ सर।
बास भने के हो त भन्दा हामीसँग त एकदम पहिलो नम्बरमा नागरिकसँग साँच्चै नै जोडिन चाहने, नागरिकसँग साँच्चै नै नागरिकको बारेमा नागरिकको विचारसँग मेल खाने र नागरिकलाई चाहिँ नि समेट्ने विचार भएको नेतृत्व भएन के। त्यो नेतृत्व हुनु पर्यो जसले नागरिकको भावना बुझेर नागरिकलाई समेटेर चाहिँ एउटा त्यस्तो रोजगारको चाहिँ सिर्जना गरोस्। अहिले केही मलाई के लाग्छ भने सामान्यभन्दा सामान्य एउटा म जतिको मान्छेले आज यो काम गरौँ न, एक्लैले गर्दाखेरि करोड लाग्छ, 50जना लागेर चाहिँ सुरु गरिदिउँ, 1 करोड फ्याँकिदिउँ त्यहाँ यो काम भइहाल्छ भन्यो भने तुरुन्त 50जना 2-2 लाखको दरले पैसा हाल्न आउँछन्। अनि यस्ता भिजन लिएर कम्तीमा समाजलाई चाहिँ एउटा परिवर्तन गर्ने भिजन तयार नहोला हुन्छ त। जस्तो मैले 2-3 कामहरू गरेको छु, कोही कसैलाई समेटेर तिमीहरू नै खुसी हुने गरी गरिदिएको छु। समूह बेगर सम्भव छैन भन्ने उद्देश्य हो नि मेरो त, समाज सबै नजुटिकन सम्भव छैन भन्ने उद्देश्य हो नि। तर हर्क साम्पाङले जुन भिजन लिएर चाहिँ नि श्रमदानबाट परिवर्तन गर्न खोज्दै हुनुहुन्छ धरानलाई, जुन यहाँका गुमेका भूभाग र चाहिँ नि गुमेको चाहिँ नि अस्तित्वलाई चाहिँ नि जगाएर चाहिँ नि आमूल परिवर्तनसँगै यहाँको नागरिकलाई चाहिँ छ नि स्वतन्त्र भएर अहिले असन हिँड्दाखेरि गाह्रोसँग हिँड्नुपर्छ। तपाईँ हामीले हेर्दै गरेको 10 वर्षको असन र अहिले 3 वर्षको असन हेर्नुहोस् त, असन हेर्नुहोस् अन्त नहेरिकन दरबार मार्ग हेर्नुहोस्, उस चाहिँ तपाईँको जहाँ न्यु रोडको चाहिँ नि पिपल बोट आसपास मात्रै हेर्नुहोस् अन्त नहेरेर जुन जुन ठाउँमा परिवर्तन भएको देखिएको छ, पक्कै हर्क साम्पाङ र बालेन जस्ता भिजनवाला नआइदिएको भए न
हो, त्यो सम्भव थिएन।
काठमाडौँको आमूल परिवर्तन बालेन बेगर सम्भव थियो, न त धरानमा श्रम स्वीकृति, श्रमदान र चाहिँ श्रमबाट ल्याएका चिजहरू जस्ता चिजहरू आउन सम्भव थियो। सम्भव थियो भने 35 वर्ष के भयो त, किन सकिएन? 35 वर्ष त यही अहिलेको राज्य सत्ता सञ्चालकले चलाएको हो, काङ्ग्रेस एमाले नै थियो। 17 वर्ष त माओवादी आएपछि काङ्ग्रेस एमाले माओवादी भएर चलेको हो। तर यो तिनटैबाट किन सम्भव भएन भन्दा किनकि यिनीहरू व्यापारीको विवेकमा राजनीतिक दलदलमा फसेको कारणले व्यापार राजनीतिक गर्नेले व्यापार गर्न थालेका कारणले यो अवस्था आएको हो।
अब यति बेला सर हाम्रो राजनीतिक पृष्ठभूमिमा केपी शर्मा ओली र विद्यादेवी भण्डारीको त्यो टकराव चलिरहेको छ।
हजुर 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 हजुर
अब एमाले प्रवेश गरिसके पछाडि सदस्यता नवीकरण पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिसके पछाडि उहाँले अभिव्यक्ति नै दिनुभयो, म अब अध्यक्ष बन्न आएको हो भनेर।
हजुर
अब त्यत्रो सरकारी सेवा सुविधा त्यागेर जानुभित्र जानुको एउटा ठुलो रहस्य पनि त्यहाँ पक्कै छ, त्यो त छितिमिति त केही पनि छैन त्यहाँ।
हजुर हजुर
अब ओलीले रोक्न खोजिरहेको अवस्था छ। अब के भनिरहेको छ भने दुई गुट बने, अब यता ओली गुट आधी मान्छे एमालेहरू ओली गुटमा र आधी चाहिँ विद्या गुटमा पुगे, जाने तयारी भन्छन्।
हजुर हजुर। तपाईँलाई त्यस्तो लाग्ला?
के लाग्छ त्यो के हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यस्तो लाग्दैन। के हो भने होइन होइन, बाहिर बजारमा देखिनु र त्यहाँ यथार्थ चाहिँ फरक देख्छु म।
होइन, त्यो त प्रश्न देखिन्छ त सर बाहिर, यथार्थ के हुन सक्छ?
के हो भने केपी ओलीको ग्रिन सिग्नल बेगर विद्या भण्डारी राजनीतिमा फर्किनु भएको छैन।
होइन, चिनमा गएर विद्यादेवी भण्डारीलाई जसरी सी जिनपिङले प्रायोरिटीमा राख्नुभयो, त्यस पछाडि वाम एकताको त्यो एउटा सोच र सिद्धान्त बोकेर
केपी हजुर हजुर हजुर,
आएर उहाँले त्यसरी अगाडि बढ्दै हुनुहुन्छ भन्छन्।
मलाई चाहिँ लाग्दैन। मलाई के लाग्छ भने केपी ओलीको ग्रिन सिग्नलमा वाम एकताको एजेन्डा सिधै आउँदाखेरि न भीम रावल आउनुहुन्छ न चाहिँ नेकपा एस तान्न सकिन्छ। नेकपा एस र भीम रावल लगायतका चाहिँ यी सबैलाई समेट्नको लागि चाहिँ पक्कै पनि विद्यादेवी भण्डारीलाई चाहिँ नि अगाडि सार्यो भने सम्भव छ भनेर घुमाइको हो जस्तो मलाई लाग्छ।
ए भनेपछि तपाईँको आशंका के रह्यो भने, तपाईँको अभिव्यक्ति चाहिँ के रह्यो भने भीम रावलमा एमालेबाट छुट्टिएर गएको एउटा ठुलो झुन्ड लिएर छुट्टियो, ठुलो ठुलो एउटा सक्रिय राजनीतिक एउटा
छुट्टिएको छ। समूह त त्यहाँ ठुलो छ नि, पश्चिमको चाहिँ एउटा शक्तिशाली मान्छे हो भीम रावल एउटा छन्, अर्को हजुर हजुर हजुर
त्यसो कारणले गर्दाखेरि एमालेमा फेरि पनि एट्याच गर्नलाई ल्याउनको लागि विद्यादेवी भण्डारीलाई अगाडि सार्यो भने भीम रावल आउन सक्छ है भनेर हो।
भीम रावल लगायतका फुटेर टुटेका र अथवा चाहिँ टुक्रेर बसेकाहरूलाई समेटेर एक्ल्याउन सकिन्छ।
नेकपा एस भनेपछि, नेकपा एस भनेपछि माधव नेपालको पार्टी पनि आउने सम्भावना त्यस्तो देख्नुहुन्छ?
माधव नेपाल हजुर हजुर हजुर, यो सबैलाई समेट्नको लागि विद्या भण्डारीलाई चाहिँ अगाडि सारिएको, यसमा कसको हात छ भन्ने कुरो चाहिँ हो।
त्यो हुनसक्छ, शङ्का गर्ने हो।
यो शङ्का मेरो शङ्का त्यो छ, मेरो बुझाइ त्यो छ। अब यसलाई मैले बुझेको नै कुरा यथार्थ हुनुपर्छ र मैले बुझेको कुरा चाहिँ सत्य हो भन्ने कुरो त होइन। मेरो बुझाइमा चाहिँ चाइनाको ग्रिन सिग्नल कस्तो भयो भन्ने भन्दा पनि केपी शर्मा ओलीको ग्रिन सिग्नल कस्तो भयो, अन्यथा भीम रावललाई कारवाही गर्ने केपी शर्मा ओली विद्या भण्डारीको चाहिँ सदस्यता नवीकरण गर्न लाउनुहुन्छ त, दिनुहुन्छ त? यहाँनिर शङ्का छ कि छैन? हामीले शङ्का गर्ने भन्दा पनि उहाँले गरेको कुरालाई चाहिँ नि पुष्टि गर्ने ठाउँ छ कि छैन? सदस्यता नवीकरण नगरिदिनु या त नवीकरण गर्दै पनि भोलि गएर काट्न सकिन्थ्यो नि त, होइन भने। र यदि बुझ्न सकिन्छ उहाँको ग्रिन सिग्नलमा उहाँ चाहिँ राजनीति प्रवेश गर्दै हुनुहुन्छ र राजनीतिमा सक्रियता देखाउँदै हुनुहुन्छ भन्ने मैले बुझेको छु।
त्यही हो, मिले महत्त्व नै छ। बाहिर जे जति झगडा देख्यो नि भित्र मिले महत्त्व छ।
देखेँ भने एकदमै।
त्यसो भए सुरुको विषयमा जाउँ सर। अब हर्क साम्पाङले यसरी श्रमदान गरिरहनु भएको छ।
हजुर हजुर हजुर
किर्तिपुरमा उपनिर्वाचन केही समय अगाडि हुँदै गर्दाखेरि राजमान मानव जो स्वतन्त्रबाट उठ्नुभयो र स्वतन्त्रहरूको टिममा धेरैजना स्वतन्त्र उठ्दै गर्दा उहाँले अब्बल मत ल्याउनु पनि भयो।
हजुर हजुर हजुर
यति बेला उहाँ धरान पुग्नु भएको छ।
हजुर।
अब यो स्वतन्त्रहरूको लहर यसरी आयो कि एउटा त्यो समुद्रको छाल जसरी आइरहेको छ नेपालमा सर, चर्चा परिचर्चा उस्तै छ।
हजुर हजुर।
अब अस्ति 3-4 दिन अगाडि मात्रै सामाजिक सञ्जालमा हेर्दै थिएँ, सुदूरपश्चिमतिर एकजना, सुदूरपश्चिम होइन पश्चिमतिर दाङतिर एउटा स्वतन्त्र मेयर हुनुहुँदो रहेछ, उहाँ पनि अब्बल काम गरेको देखियो उहाँले पनि त्यहाँ चर्चामा कम रह्यो।
हजुर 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 हजुर
अब बालेन शाह स्वतन्त्रबाट जितेर चर्चामा हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ, गोपी हमालको चर्चा त्यस्तै छ स्वतन्त्रबाट जितेर।
हजुर हजुर हजुर
अब यो स्वतन्त्रहरूको लहर यसरी किन आउन थाल्यो सर? अब यो राजमान मानव धरान जानुभयो र उहाँहरूको अब यो स्वतन्त्र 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 एक भएर अगाडि बढ्ने भन्ने जस्तो पनि देखियो, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
हजुर। म तपाईँलाई एउटा कुरो चाहिँ के भन्छु भने, जसरी किर्तिपुरमा उपनिर्वाचन हुँदाखेरि धेरै स्वतन्त्र उठेको कारणले र धेरैवटा टुक्रा भएको कारणले स्वतन्त्रले हार बिहोर्नु पर्यो नि, त्यो दिन आउन नदिनका लागि या त धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा होस् या त यहाँको बालेनको नेतृत्वमा होस् या त गोपी हमालको नेतृत्वमा होस् या त कुनै पनि दलबाट बाहिरिएको स्वतन्त्रको नेतृत्वमा होस्, यी सबैलाई समेटेर जो अहिले देशभरि विश्वबाट एउटा सङ्गठित रूपमा चाहिँ सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जसले अहिले नेतृत्व गर्दै गरेका पात्र सभापति त जेलमा हुनुहुन्छ, पूर्वपक्षमा हुनुहुन्छ भने उहाँ बाहेक सबैलाई समेटेर सबैलाई जोडेर यो चाहिँ कम्तीमा पनि एउटै रासपा र एउटै सक्रिय स्वतन्त्रता हुनुपर्छ, चाहे रासपामा रहेर होस् या त रासपा सहितको संयुक्त टोली बनेर होस्, मोर्चा बन्न सक्छ, होइन मोर्चा बन्न सक्छ।
होइन, रासोपा त पार्टी भइहाल्यो नि सर।
म त्यहाँ जाँदैछु।
ए गठबन्धन गर्ने
हो, सबै मिलेर एउटै स्वतन्त्र हुनुपर्छ, या त रासपाले सघाउनु पर्ने ठाउँमा सघाउने या त बालेनले सघाउनु पर्ने ठाउँमा रासपालाई सघाउने,
भनेपछि सरकार बनाउनको लागि यी युवाहरू एक गठबन्धन गर्न सक्नुपर्छ,
एक हुनुपर्छ। र सबै युवा एक भएर स्वतन्त्रलाई राम्रोसँग साथ एकले अर्कालाई दिने हो भने अबको विकल्प र अबको वैकल्पिक शक्ति भनेको स्वतन्त्र नै हो।
स्वतन्त्रकै ठाउँ देख्नुहुन्छ अबको भविष्य राजनीतिमा, होइन?
हजुर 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 हजुर, एकदमै एकदमै।
अब अन्तिममा पनि छौँ सर, यति बेला रासोपा का सभापति रवि लामिछाने हिरासतमा हुँदै गर्दाखेरि उहाँहरूलाई विभिन्न आरोप लाग्यो, अब चन्दा उठाएको आरोपहरू पनि लाग्यो, विभिन्न आरोप लाग्यो।
हजुर हजुर
अब केही समय अगाडि त खुसीको खबर पनि छ रासोपाको लागि कि अब काङ्ग्रेसका एमालेका कार्यकर्ताहरू घन्टीघर पुग्दै, सक्रिय कार्यकर्ताहरू घन्टीघर पुग्दै त्यहाँ आफ्नो सदस्यता च्यात्दै रविको पक्षमा हस्ताक्षर गरेको भिडियोहरू पनि सार्वजनिक भयो।
हजुर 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 हजुर
अब यस्तो भन्दै गर्दाखेरि धेरैजनाको भनाइ चाहिँ के पनि छ भने फेरि जसले जेसुकै भने पनि रासोपा सिद्धिने पार्टी हो, अब रवि लामिछाने बिनाको रासोपा रासोपै रहन्न भन्छन्, छोटो समयमा उदायो छोटो समयमा सकिन्छन् भन्छन्, के भन्नुहुन्छ यसमा?
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने आफ्नो पार्टीमा अहिले रहेका कार्यकर्ता बचाउन नसक्नेले अर्काको पार्टी चाहिँ रहन्छ र रहँदैन भनेर भविष्यवाणी गर्न सक्छन्। कारण के हो त भन्दा काङ्ग्रेसका क्रियाशील सदस्य आफ्नो क्रियाशील च्यातेर काङ्ग्रेसको 10 वर्ष चाहिँ पार्टीको चाहिँ एउटा जिम्मेवार पोस्टमा बसेको पात्र पार्टी छोडेर परित्याग गरेर रासपाको सदस्य बन्न गइरहेको छ।
भन्नाले के भन्नु खोज्नुभयो अहिले भन्नु त? ए ए
एमालेको टिकट पाएर थोरै झिनुमतले चुनाव हारेको पात्र र आफ्नो क्रियाशील आफ्नो सदस्यता त्यागेर गएर रासपाको सदस्य लिएर आएछ भने त्यो सदस्य जोगाउन आफू लाग्नु सकेको छैन।
मान्छेहरू
रासपा टुक्रिन्छ, सिद्धिन्छ, खतम हुन्छ भन्ने सवालमा एउटा हेर्नुहोस् न, अहिले भएको सामाजिक सञ्जालको आधारमा पनि देखिन्छ।
ए त्यसो भए त रासोपा सकिने होइन, बढ्ने पो भयो त होइन? त्यसरी हुने हो भने
र एउटा कुरो चाहिँ अहिले रासपालाई एउटा सुझाव के हुन सक्छ भने कतै रासपा सकिन्छ भन्दै गर्ने काङ्ग्रेस एमाले ती पठाउँदै गरेका पात्र त होइनन्, त्यहाँ चाहिँ ध्यान दिनुपर्छ है भनेर सुझाव चाहिँ दिन्छु म।
त्यो पनि हुनसक्छ।
हुनसक्छ।
गगन थापाकै निजी सचिव भन्ने कुराहरू सामाजिक सञ्जालमा आयो त सर, त्यस्ता मान्छेहरू गयो भने रासोपाको आफ्नो हुनसक्छ कि गगनको मान्छे हुनसक्छ?
हजुर हजुर, दुइटै हुनसक्छ। गगनले प्रयोगको पात्र बनाएको पनि हुनसक्छ र त्यहाँ चाहिँ रासपाले सक्रिय भूमिका निर्वाह गर्दै ती आउँदै गरेकालाई कति विश्वास गर्ने र कति विश्वास नगर्ने भन्ने कुराहरू पनि हुनसक्छ, त्यो चाहिँ हामीले सोच्नुपर्छ।
अब अन्तिममा मैले अघि नै अन्तिममा भनेको थिएँ, एउटा प्रश्न यहाँलाई सोध्नै पर्ने भयो।
हजुर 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 हजुर
विद्यादेवी भण्डारीले एउटा अभिव्यक्ति दिनुभयो, उहाँले के भन्नुभयो भने म माझ किराँतकी छोरी हुँ, खुट्टा कमाउँदिनँ, सक्रिय राजनीतिमा अघि बढेँ भन्नुभयो।
हजुर
यसको अर्थ त सर त्यो भित्र आन्तरिक द्वन्द्व देखिन्छ। मैले यहाँलाई अघि नै पनि सोधेँ, आन्तरिक द्वन्द्व देखिन्छ।
होइन, सुन्नुहोस् न, मैले
अब उहाँले यो माझ किराँतकी छोरी भन्नुमा के छ, यसको अर्थ के हो? यो भोटको लागि एउटा अपिल जस्तो पनि हो कि
गरिएको राजनीति हो। हजुर सुन्नुहोस् न, सबैभन्दा पहिला पूर्वकी चेली होइन त, पूर्वकी चेली, पूर्वकै माझ किराँत भनेर चाहिँ नि त्यहाँका जनतालाई सहानुभूति पनि बटुलियो एउटा।
किराँत समुदायलाई अपिल गरे जस्तो?
र अर्को दोस्रो कुरो के भने केपी शर्मा ओली पूर्वकै भएका कारणले तपाईँको भन्दा मेरो अधिकार बढी छ भन्ने पाटो मात्रै जनाउँछ त्यहाँनिर। तर पनि म एउटा कुरो फेरि यहाँ दोहोऱ्याउन चाहन्छु, मेरो बुझाइमा केपी शर्मा ओलीको ग्रिन सिग्नल नपाइकन विद्यादेवी भण्डारी राजनीतिमा फर्किनु भएको छैन। र यहाँ चाहिँ जसले जहाँ जहाँको टीका टिप्पणी गरे पनि पार्टी एकीकरणको नाममा हरेक हत्कण्डा अपनाउँदै अगाडि बढ्नको लागि यो एउटा सक्रियता देखाएको त्यो देखावटी हो।
होइन, ओलीले त फेरि रोक्न खोजिरहेको छ त सर, यति बेला देखावटी हो।
मैले गर्दा गर्दै भएन भनेर अरू आफूसँग रहेका कार्यकर्तालाई सान्त्वना दिने बाटो हो।
त्यति हो। अब अन्तिममा छौँ सर, अन्तिममा हाम्रो भिडियो राख्ने दर्शकलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला हामी सामाजिक सञ्जालमा हरेक हामीलाई लागेका कुराहरू टीका टिप्पणी गर्छौँ। केही यसमाथि कमी कमजोरी भेटिए सुझाव र सल्लाह दिनुहोला। कम्तीमा पनि यो भिडियोमा चित्त बुझ्दा र समाजसँग मेल खाएका कुराहरू हुँदाखेरि यो पोइन्ट चाहिँ अलिक महत्त्वपूर्ण छ भनेर चाहिँ नि भनिदिनु भयो भने नेक्स्ट टाइम यस्ता कुराहरू तपाईँहरू माझ पुर्याउनको लागि अझ मद्दत पुग्छ भनेर सबैजनासँग चाहिँ आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।